Welcome back to Makim Kanchhu ब्लगमा फेरि पनि तपाईहरुलाई यो गरिबको थोत्रो मत्रो ब्याकग्राउन्ड घरबाट तपाईहरुलाई स्वागत गर्दै आज म जलकपुर माछा बनाउने तरिका, त्यसको सुप कसरी बनाएर खाने अथवा झोलवाल कसरी बनाउने भनेर त्यो तरिका म तपाईहरुलाई सिकाउन गइरहेको छु। यो मेरो भिडियोलाई तपाईहरुले पनि फलो गरेर एकपल्ट तपाईहरुले पनि मैले पकाए जस्तो गरेर पकाएर तपाईहरुले पनि स्वाद लिनको लागि यो मेरो भिडियोलाई फलो गरेर हेरिदिनु होला। ल म आज तपाईहरु समक्ष चाहिँ जलकपुरको झोल बनाएर कसरी खाइन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। आज झोल लगाएर सुप बनाउने तरिका म तपाईहरुलाई सिकाउन गइरहेको छु। यो मेरो च्यानल र यो मेरो भिडियोलाई हेरेर तपाईहरुले पनि एकपल्ट सरसर्ती यो तरिकालाई अपनाएर तपाईहरु पनि पकाएर एकपल्ट खानुहोला अनि त्यसपछि मलाई कमेन्ट पनि गर्नुहोला है। माछाको आइटम है यो टक्कसँग आजको यो टमाटर फिटेको, यसले फिट्नुपर्छ। आज माछाको सुप। ल यो माछा पकाउने तरिका आज म तपाईहरुसँग सिकाउन गइरहेको छु। मेरो तरिकाले एकपल्ट तपाईहरु पनि माछा पकाएर यसो टेस्ट गर्नुहोला। ल बेसार है, ल बेसारको धुलो फिट्ने हो टक्कसँग। यो टमाटर फिटिरहेको छ। यो जिरा मसलाको धुलो, जिरा मसलाको धुलो। ल यो खोर्सानीको धुलो, खोर्सानीको धुलोसँग लतपत पार्ने खोर्सानीको धुलो। ल यो खालको तपाईको झोल परिकार बनिसकेको छ। हामी त यसरी बनाउँछौ नि हो, यसरी बनाउँछौ। आज यो हाम्रो स्वाद अनुसारको अजिना, यो अजिना पनि हाली। यो चाहिँ अर्ग्यानिक तपाईको राई भाषाबाट खाक्चङ, यो चाहिँ पहाडी टिम्बुर है, यो पहाडको टिम्बुर। ल टिम्बुर पनि हाल्यो, यसले पनि लटपट गर्ने हो। ल एकदम स्पेसल माछा बनाउने तरिका तपाईहरुलाई सिकाउन गइरहेको छु। फलो गरेर तपाईहरु पनि यो मेरो आइटमलाई पनि तपाईहरुले पनि केही ल यो स्वाद अनुसारको अजिना, यो अजिना पनि हाली। यो चाहिँ नुन हो, यो नुन स्वाद अनुसार हाल्ने हो। तपाईको आज माछाको परिकार बनाइरहेको छु। हजुरले पनि मेरो भिडियोलाई फलो गरेर तपाईहरु पनि यो अनुसार नै एकपल्ट माकिम राईले बनाएको चिजलाई तपाईहरु पनि स्वाद लिन सक्नुहुनेछ। तपाईको यसरी बनाएर पनि तपाईहरुले एकपल्ट चाखी हेर्नुहोला, एकदम राम्रो भइरहेछ है। ल यो ग्रेभी टाइपको भइरहेको, हाल्न बाँकी छ अझै। यो छ धनियाँ तपाईको अर्ग्यानिक, या यो अर्ग्यानिक हेर्नु न, अदुवा जिरा मसला सबै साथीले पुरै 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 पिस्दैछ, तर कस्तो पिस्ने हो थाहा छैन। को नारी नै दह्रो रहेछ। ल यो चाहिँ अदुवा र जिरा मसलाको अर्ग्यानिक मसला। यो चाहिँ यो अर्ग्यानिक मसला पनि म केही मात्रामा हाले, फेरि धेर हाल्नु हुँदैन, यो ठिक्क हाल्नुपर्छ, धेर मसला खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ।
ल यो यस्तो मैले हालेँ, यो पनि कस्तो दामी भइसक्यो हेर्नु, खोलेको जस्तो भइसक्यो। हेर्नु न कस्तो दामी भइसक्यो। ल दामी, वा। यो झोललाई अलिकति बाक्लो बनाउनको निमित्त यो मैदा घोलेर म हाल्न गइरहेको छु यहाँ फेरि। अब हाम्रो सुप यसरी तयार भइरहेको छ। अब बाक्लो पार्नको लागि है यो म त क्या दामी बनाउँछु नि यो माछा, हेर्नु न यस्तो छ। यो चाहिँ सुप है माछा। ल यो जलकपुर तपाईँहरू खानु भएको छ कि छैन? बोसो है, खसी जस्तै बोसो छ यार। आमामामा, यस्तो कसरी खानु यार। ल तिनजनाले खानुपर्ने माछा यत्रो छ। ल हेर्नुहोस् त, एक खरकुरो छ। ल एक खरकुरो। अब चाहिँ माछा हाल्ने बेला भएको छ साथी हो। अब यसमा त्यो माछा जुन माछा मैले अघि देखाएँ त्यही माछा यसमा हाल्ने हो। जब त बोइलिङ भइसक्छ त्यसपछि मात्रै माछा हाल्नुपर्छ। ल यो माछा चाहिँ मैले हाल्न स्टार्ट गरेँ। ल यस्तो ज्वाम जम हाल्ने हो, या यस्तो हो, यस्तो बनाउने हो।
हाम्रो चाहिँ भात पोटी।
ल यसरी टक्कसँग ल माछा, आजको बोइलिङ माछा यस्तो गर्ने हो यो। अब यसलाई टक्कसँग बफ्याउने हो। तपाईँहरूले पनि यो आइटमले एकपल्ट गरेर लिनुहोस्। यसरी एकपल्ट यस्तो दामी भइसकेको छ है, अलिकति देखिएन, सुँगुरको मासु जस्तै देखियो। अब यो यसलाई आधी घन्टा जस्तो पकाउने हो। ल अब यो छोपेँ मैले, अब छोप्ने है टक्कसँग। ल मैले छोपेँ। यो धनियाँ हो। अब यो अन्तिम फाइनल्ली रेडी हुन लागिसकेको छ है। ल यहाँ अब हेर्नुहोस् त, माछा पुरा पाकिसक्यो। ल माछा पाको। अब ल हेर्नुहोस् त यस्तो दामी भइरहेछ। तपाईँहरू पनि यो आइटमले एकपल्ट पकाएर खानुहोस् त, कस्तो दामी हुन्छ यार। ल यस्तो भइरहेछ है, म क्या। ल यस्तो ल तयार भइसक्यो है। ल हेर्नु ल, आम्मा वा, फाइनल्ली तयार भयो हाम्रो माछा कार्यक्रम। यो धनियाँ हालियो। ल अब धनियाँ हालिसकेपछि तपाईँहरूको कस्तो देख्यो त, राम्रो हेर्नु होला। ल यसरी नै तपाईँहरू पनि बनाउनु होला। यो मेरो आइटमलाई एकपल्ट सिक्नु होला। यदि यो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशाका साथ आजको यो मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूले हेरिदिनु होला भन्दै आजको यो भिडियोबाट ओझेल रहन चाहन्छु। हस्त सेवा आलङ्ने सेवा। नमस्कार।